I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
अघि गलत भयो, अघि प्लात्त भयो, त्यसपछि यो पनि गयो। तर अटिन त अटिरहेछ। मेन भनेको अघि यही हो टालेको मैले अघि, तर यो चाहिँ स्टिकर टाल्यो भने हुन्छ होइन। यो चाहिँ पहिले गएको थियो, यो पनि पहिले गएको थियो, अरू त केही भएन।
प्लास्टिक त
यस स्कुटरले धेरै साथ दिएछ यार।
तर ढाँट्या होइन, काम पनि गरे होइन, आफूले चलाउँदा पनि चलाएको छैन स्कुटर है। र पनि 10-12 जना केटाहरू आएर भक्कु पिटेर गएको जस्तो भएछ क्या ज्यान त।
ल केटा हो, हाम्रो
लड्ल्यौ नि फेरि लड्ल्यौ।
यो उसले चाहिँ दम तोड्यो। जस तर जिन्जर टिक्यो टिक्न त यहाँ आएर चाहिँ यसले दम तोड्यो। अब हाम्रो फेरि अब
हिजोको बत्ती नआएर हो क्या।
म क्या ए बत्ती कुरेको लास्टै नभएर तँ त बत्ती आउँदैनस् भनेर सुत्दिहालेकोमा हामीले त।
माइजू हाल्छु
यो के हो भनेर तपाईँहरूलाई भन्नु चाहिँ नपर्ला है।
च्याप।
हो नि परे
उयो दुईवटा बाटोमा त ब्याट्री छ त, एउटा खै त नि।
एउटा यहाँ के दाइले लिएर गएको अस्ति
ए ए
कसले लिएर गएको?
दाइले
दाइहरूले लिएर जानुभएको थियो कि अस्ति ढोरपाटन कि कता रे, ढोरपाटन लिएर जानुभएको थियो सानो
कतै
छ यहाँ भन्नु।
फुपूको छोराहरूले।
पाटन
ल त्यो उसमा हाल अनि उस गर। हो नि परे
कहाँ हाल्ने यो ब्याट्री चाहिँ? यो ब्याट्री चाहिँ
चार्ज गर्ने नि ल,
यो ब्याट्रीले चार्ज गर्ने हो क्या, चार्ज गर्ने मिल्छ क्या पावर ब्याङ्कले अस्ति यो नि। ला त लान ला पहिला यहाँ खिच पानी खाने हो।
कसरी?
अब यस्तो गर्ने हो क्या यसलाई, यहाँ एउटा चार्ज गर्नु मिल्छ कि।
ए
नानु पार्छ क्या,
ए यता त नदे, माथि माथि त्यहाँ
अच्छा दुईवटा खायो धान्छ मसँग त।
धान्छ क्या त्यहाँ त्यो होइन चार्ज के अरे त्यो भिडियो गर्ने बेला मात्रै गर्न चार्ज नत्र त।
ल यो यति चाहिँ राख के, यो चाहिँ राख, उतापट्टि राख्ने यतापट्टि राख्ने पर्दैन क्या खोल्न, यहीँको चेन खोलेर राख्ने हुन्छ।
यो त होइन कस्तो धेरै उस भयो क्या।
निन्दा यहाँ गइसक्यो जाम।
ए पानी नपरोस् त यो पानी हेरी। ल पानी खाने हो नत्र
ले त पानी खान्छु ले त। ल
पक्न यहाँ मैले यस्तो सिस्टम मिलाउनु परेन।
ड्रोन पो कस्तो गाँडको भित्र तरिकामा बस्छ यार ड्रोन।
को कपाल चाहिँ हो क्या? जोन च्याम्लिङ, ए जोन च्याम्लिङ भनेर
झोल चाम्लिङ भन्ला फेरि।
अमृत गुरुङ है क्या?
अब म नेपथ्यले अस्ति कपाल पाल्ने हो कि यति यति, अनि त्यो फुलेको कपाल जस्तो उस हाल्ने क्या, कलर हाल्ने क्या।
ल ल
अहिले म खरानी दलिदिन्छु त चट्टै हुन्छ यो त।
माइजूमा आत्तियो होला है।
अघि नै त्यही त भनेको मैले नि, त्यही भन्छ फेरि यसले।
अन्त त्यो भएर चाहिँ अब डेन्जर आत्तियो होला भन्ने कुरा क्या।
कति बज्यो?
त्यो ल ए 4-5 लाख क्या।
ल ल ल ल हामी चाहिँ हिँड्न लागेको।
पानी तातो भएछ फालिदिन्छु ल।
बोतल त लिएर हिँड्न।
ल अब के अरे अलिकति नै धेरै नै माथि आयौँ हामी, फेरि एकछिन यसो यहाँ पिसाब पिसाब लाएर यसो बसिदिएको। अनि टक्क लाएर फेरि स्कुटरमै अलिकति सेलाउँछ नि त, अनि सेलायो भने अलिकति मजाले कुद्छ, अलिकति तात्यो भने धेरै उकालो पनि ठाडै छ।
उकालो नि फेरि यस्तो उकालो छ
पहिला पहिला
ओए त हिँड्न पर्छ होला हौ यहाँ त लास्टै
पहिला पहिला आउने बेलामा होइन बाटो पुरा यस्तो, यो त अझ राम्रो अझ स्वर्ग। पहिला त कस्तो पो थियो यहाँ बाटो भन्यो नि त्यो नसुहाउने त्यस्तो बाटो थियो।
मभन्दा नि के भर्खरै आउने बित्तिकै ब्याक गरेँ अनि फेरि लाने गरेँ, टन्नै पुगिन्थ्यो
अहिले चाहिँ यस्तो पिच भइसकेको छ, तर अलिकति कोही कोही ठाउँमा चाहिँ यस्तो यस्तो बाटोहरू छ, नत्र चाहिँ पुरै यस्तो दामी पिच भयो। अब तलबाट बस आउँदैछ, हामी त्यही बस हेर्न बसेको हामी
चिसो हावा हानेछ यार।
टक्क। अनि यताको नजारा यस्तो छ, ट्याक्क अनि बस आउँदैछ यति। ल वाउ आइया। अनि बनाउको बस चाहिँ यही एउटा मात्र छ क्या। आमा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 
ल ल
चिनेको र त्यसै हात हल्लायो त चिनेको होला सायद।
चिनिन होस्, म त तँलाई चिनिरहेछु, तैँले चिन्दो रहेछस् कि भनेको, तँलाई हात हल्ला थियो अरे होइन।
को हो र? होइन मलाई चिन्यो होला नि त।
हल्ला थियो
ल त्यही नि अब हामी चाहिँ ऊ बस गएको र बनाउको बस चाहिँ एउटा मात्र छ क्या।
फर्की फर्की हेरेको
अझ पनि हेर्दैछ।
यस्तो सुतिन्छ नि यार भो त।
खै मैले त को चिन्दै चिन्ने क्या फेरि, अन्त त मलाई भिडियोबाट चिन्नु भएको होला। ल ए यताबाट हाई गरेको थियो कि अब क्या नि, अब अघि हाई गर्न मिलेन।
भिडियो हेर्दैछौ भने अहिले हाई भन्नु अझै।
भिडियो हेर्दैछ भने हाई। अब बहिनी है गएको नि
पक्कै
ल ल ल हामी चाहिँ जान्छौँ। अब यो बस चाहिँ हामीभन्दा पहिले पुग्छ के अरे, तर थाहा छैन हामी पहिले पुग्छौँ होला। ल यति भन्दै हाम्रो कुरा यहीँतिर समाप्त गर्दै दुईजना चाहिँ पछाडि छ। अनि ठ्याक्क यहाँ फुलहरू देखेको क्या दामी। यो फुल त होइन, यो घाँस हो, घाँसमा ठ्याक्क फुल, फुलै भनिदिउँ न। अनि टक्क यो पिच बाटो दामी भइरहेछ।
बसलाई भेट्टाउने त
नानु पारे त आइया दामी देखिनेको हो उसले, देखेको छैन? दामी देखिरहेको छ नि होइन? तर यो बनाएको बाटो चाहिँ ह्याप्पी राम्रो गरेको। तर यार के अरे पहिला पहिला चाहिँ कब्बु नै थियो है, त्यो बाटो नि, बाटो भन्दा नि नमिल्नेको त्यस्तो बाटो थियो। अहिले चाहिँ धेरै राम्रो। आमामा पिच मात्र नि अति उत्तम। अनि ठ्याक्क यो साइड साइडको हुन्छ नि, यो साइड साइडको यो ठाडो ठाडो यो सेतो र कालो भएको, त्यसले पनि अलिकति बाटोलाई युनिक देखिन्छ, अलिकति सेफ्टी पनि हुन्छ त्यसले गर्दाखेरि। ल अब हामी चाहिँ अब के अरे आज चाहिँ पल्लन चाहिँ नजाने भयो, आज चाहिँ यता गाउँमै बस्ने। अनि त्यसपछि आज बसेर मोमो बनाएर खाएर अनि भोलि चाहिँ हामी चाहिँ फेरि बोजूको घर जान्छौँ पल्लन है त। अब तपाईँहरूले अब भोलि नै भिडियो हेरेपछि थाहा हुन्छ। अझै माथि पुग्नु छ यार, अझै माथि पुग्नु छ। अनि बनाउतिर ह्याप्पी जाडो छ फेरि, ह्याप्पी जाडो। जिन्दगी सरर मोटर गाडीमा देख्नेले देखि जान्छ, भेट्नेले भेटी जान्छ। त्यो दुईजना उहाँ माथि पुगेको थियो, त्यहाँबाट फेरि फर्क्यो क्या। यहाँ मेरो के अरे मलाई देखेर मेरो यहाँ स्कुटर अलिकति स्कर्ट तातेर अलिकति यहाँ उकालो ताने होइन, अनि त्यहाँबाट मैले यसरी सानिदिएको, किनकि यो बाटो लास्टै उकालो छ, तर बाटो चाहिँ दामी छ तर यार। अनि केटाहरू फेरि नफर्की भनेको सुनेन, यहीँ आखा तिनीहरू फेरि। अब आउँछ यिनीहरू यताबाट।
किन होला यस्तो भएको?
मैले नआइज भनेको क्या तिमीहरूलाई,
किन
उहाँ माइजूहरूसँग उस गर्दै गर्न भनेको, म त ढुक्काइहाल्छु नि।
होइन सँगै जाने हो नि।
गर्छु नि हामीले मात्र काम तेरिमा
अन्त हामीले त यहाँ है कस्तो हुँदैन।
अँ।
हामी त टाढाबाट हेरेको ठ्याक्क त हेरेको कुटी छ नि।
नानु पारे त भयो नि फेरि
कपाल त लट्ठा परेछ यार।
चल्छ कि चल्छ, पानी हालिस् चल्छ अब त, अलिक धेरै होइन,
होइन। चल्न चल्छ, म त होइन भिडियो हेर्न लाएर हो कि।
त्यहीँ माथि हो कि जाऊँ न यार, ढिलो
झन्का जाम अब त आयो त, जाडो भयो क्या।
ल ल ल ल चल्दैछ। ए उताको भ्यू त यस्तो दामी छ तर यार। ल अब हामी चाहिँ अब केही क्षणमा अब के अरे उसै आउँछौँ है, गाउँमा चाहिँ आइपुग्छौँ। जिन्दगी सरर मोटर गाडीमा देख्नेले देखि जान्छ। तल त नेक्स्ट लेभलको भ्यू छ। ल हेर्नु ल तलको भ्यू यस्तो दामी छ,
अहिले त अलिक देखिएन क्या।
ठ्याक्क रुखले छेकियो, अगाडि यस्तो नजारा छ। फेरि म अलिकति पछि खत्रै खत्रै युट्युबर खत्रै फेमस भयो भने चाहिँ यो ठाउँहरूलाई म डेन्जर चिनाउँछु क्या। ल अब त आयो, अब त आयो, अब त आयो। एकचोटि हामी भोलि जाने उस देखाइदिउँ न यहाँबाट है, भोलि जाने ठाउँ देखाइदिउँ न। ल यहाँबाट देखिन्छ होइन पल्लन।
अलि डिलो जान्छ।
ल हामी अब यहाँ बसेर
त्यो बोतल त लिएर जानुपर्छ।
अब त हाम्रो मामा घर त ऊ त्योतिर हो, अब त एकछिन आइपुग्छ।
तातिँदाखेरि जानु।
अनि हामी भोलि जाने उस चाहिँ यता छ। अब हामी आज चाहिँ यतै गाउँमा बस्ने, अनि भोलि चाहिँ हामी चाहिँ के अरे भग्नु है, म देखाउँछु है कुन घर हो भन्दाखेरि ठ्याक्क यता छ नि हो यो घरहरू हो, त्यतैतिर हाम्रो के अरे मामा घर चाहिँ। अब हामी त्यहाँ चाहिँ अब भोलि जान्छौँ। तर जाडो मेला हामी के अरे 4 महिना अगाडि जति चाहिँ 4 महिना अगाडि चाहिँ हामी गाउँमा मेला हेर्न आएको थियौँ। अनि टक्क हामी यत्रो हुलहरू यहाँ बसेको थियौँ, त्यही झलस याद आएको होइन। ए अगाडि त यस्तो दामी भ्यू देखिरहेको छ यार, डेन्जर जाडो भएछ त यार। हामी घाचुकेला त यहाँ त मुस्ताङ पछि जस्तो हुन्छ यो ठाउँमा त। यहाँको हाइट कति छ होला यार यो उसको? ल हामी त छिरिसक्यौँ है। आहा क्या दामी भ्यू आयो, क्या दामी भ्यू देखिराखेको छ है। अगाडि चाहिँ अलिकति हिँड्दो रहेछ। यहाँ तपाईँहरूलाई म देखाउँछु है बनाउ गाउँ लेखेको भनेर। ए बनाउ मात्रै लेखेको यहाँ त। ल यहाँ लेखेको चाहिँ बनाउ, हामी बनाउ गाउँ छिरिसकेका छौँ।
डेन्जर जाडो भयो क्या तर,
ल नढाँटिनु भन्दा तल जाडो भयो कि भएन?
मलाई ज्याकेट लगाएको देखिएको छैन, अनि भित्र पनि देखिएन, अनि अर्को पनि देखिएन भित्र।
होइन जाडो भयो कि भएन भन्न? जाडो भएन? तँलाई कस्तो भयो?
टी सर्ट लाएर हिँड्छ अनि जाडो भयो भन्छ,
डेन्जर जाडो भयो मलाई त।
मलाई त उहाँ घरबाट यत्तिकै आएको यत्तिकै छु, मलाई त डेन्जर जाडो भएछ यार।
जाडै भएन भन्छ।
होइन मलाई जाडो भइसकेको, जाडो भएन।
डिक्कीबाट नि उस निकाल्न,
ऊ अलिसमा र अञ्जना आए। ल
डिक्की
आऊ आऊ अलिसमा आऊ, अञ्जना आऊ।
ए लाने हो तेरो उस नि भयो है, डिक्कीबाट लाने हो सामान छ नि होइन?
के अरे? के
यिनीहरू आमा अति
यो चाहिँ लाने हो? यो त कपडा लाउनु पऱ्यो नत्र त कहाँ यत्रो जाडो छ यहाँ त यार।
खै त
ज्याकेट लगायो भने त जाडो हुन्न होला हुन त। ल ल अब हामी चाहिँ जान्छौँ।
केटाले भात आउँछ
कसैले त फेरि मार्छ है फेरि, नानु पारिदिए त।
भन्नुहोस् ठिक छ। अन्जन अन्जन गुए बिर्स्यो होला हामीलाई।
हामीले धेरै ढिलो गऱ्यो अलिसमा। अलिसमा
अन्जन
अञ्जनले त हामीलाई बिर्स्यो के हो।
अन्जन गुए, अन्जन गुए
तिनजना त आउँदैन, मामुहरू आउँदैन।
आयो भाइ, खासै ढिलो त भएको छैन होला माइजू।
त मोमो त सक्ने भयो भनेको त आउँदैन।
बाटो खालि भिडियो र फोटो।
हामी त डेन्जर भुलिदिएको क्या भिडियो गर्दा फोटो खिच्दै गर्दा आएर कि।
अनि आफू तिन भाइ मात्र आउने लागेको नि।
मजाले डुल्दै डुल्दै ए बस्दै बस्दै आएको कि यो
अझै नि तर जाडो त रहेछ माइजू।
त्यसलाई पलङ
डेन्जर जाडो रहेछ। ए
बोजेलाई नै
अब हामी एकछिन अब कपडा सपडा लाउँछौँ, त्यसपछि हामी फेरि कुरा गरौँ है त।
खै काटकुट गरिहालौँ।
ल
कपडा के गर्न त यो कपडा सेतो छ कपडा।
यता गरौँ न त, कसो गरौँ भन्दाखेरि प्याज त काटेको होइन होला।
ए विपिन
जीवनले केही नगर्ने हो भयो, म आएर गर्ने कस्तो गर्छ गर्छ भन्दा त
यसले नि हामीलाई के फुर्ती लाग्यो भने कुसमामा चाहिँ
यसले हामीलाई के भनेको भन्दाखेरि एक घन्टामा कति हो प्लेट मोमो हाल्छु भन्दै हामीलाई फुर्ती दियो।
लगाउँछस् यो? लगाउँछस्?
ए अहिले राख्न, अहिले त्यो लाउने भन्ने कुरा अहिले लाम लाग्यो। डेन्जर जाडो भयो। अहिले उता जा,
म त अझै अहिले त
नवीन बुढो भएर यस्तो झोले झाले नलाइ भनेर गलेर बोजेले तैँले त लाई, तैँले त भ्याएर
अहिले उता जा के,
त जान उता,
दिन्थ्यो अरे। लाइन मैले लाउँछु लाइन होइन यसलाई दिन्छु भनेको।
ओ त अहिले उता जा त, डेन्जर जाडो भयो यार।
म त धनी छु नि यो लागि
अब आएको उनीहरू
म त यस्तो जाडो हुन्छ भनेर सोचेकै थिएन यार।
अँ के म त जाडो छैन होला भन्थेँ म
यति बेला त कस्तो जाडो हुन्छ
कहाँ खोज्छु गर भनेको
त। जाके मान्छेलाई जाडो भयो, मान्छेलाई जाडो भयो।
उहाँको आएको सल्काइ फेरि साथी बस्नु पऱ्यो, तातो नि हुन्छ आएको नि सल्काइ।
कस्तो कस्तो जाडो हुन्थ्यो। आफू त ज्याकेट साकेट लाएर हेलमेट सेलमेट लाउँदा त केही नि भएको थिएन नि।
उता।
जान है अन्जन है,
ल ल हात
अहिले भिडियोमा मात्र ला देखाएर नत्र कत्ता खाइहाल्थ्यो।
स्वाच है विपिनलाई स्वाच आइया
तेलु छ त्यो के पाल्नु परेन त नि, पुरा गरिदिइहाल्यो।
हाल्नु परेन त। ल हाम्रो चाहिँ यहाँ फेरि यहाँ आएर पनि हामीले मजाले बसेर फेरि के अरे हाम्रो यहाँ मोमो बनाउने कार्यक्रम हाम्रो अगाडि बढिसकेको छ, धेरै नै अगाडि बढिसक्यो। अब लगभग अब हाम्रो यहाँ अब के अरे मोमोको डल्लो बनाउने मात्रै काम होला होला जस्तो भइसक्यो। अब रातो सबै यहाँ रातो रातो के के छ त्यो भएर म त्यो देखाउँदिनँ क्या, त्यो के अरे
खै लसुन
त्यसलाई सबै त्यही हालेको नि।
अँ भयो मोमो लगाइहाल्यो है त।
फेरि भिडियो फालिदिनु पनि सक्छ, फेरि त्यो कपिराइट के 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 आउनु पनि सक्छ क्या। त्यो भएर चाहिँ बरु त्यस्तो गर्नु बरु रातो चिज म देखाउँदैन, त्यो भएर सिधै तपाईँलाई हामी मोमो देखाउँदैछु है त।
यताले त रेसिपी देखाइहालौँ।
अनि यसले चाहिँ यहाँ फेरि यस्तो गर्दैछ,
वान टक चक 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 है त, सट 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 सट।
यो चाहिँ देखाइदिन्छु ल, अरू नदेखाइ यो चाहिँ देखाइदिन्छु ल। प्याज नपुगेको केमा नपुगेको र प्याज?
त्यहाँ रसमा हो।
यो मिट मसला है त।
ए नान हाउसको सेप है यो, फेरि पोखराको नान हाउसको सेप पहिलाको।
झटक्क हाम्रो मोमो रेडी भइसकेको छ।
ले त बिन क्युआर ले त।
भने थाहा त
अब लास्ट सिट।
छैन हौ मेरो त।
ओके।
ए अफ गरेको नि है वाइफाई त।
यता पनि हाम्रो फेरि यहाँ अर्ग्यानिक चटनी हेर्दा मात्रै नमिठो है, यो यति मिठो छ त्यो हामीलाई खाने थाहा।
थाल थालमा हाल त। ए उस्तो नि सुप हाल्ने हो कि सुप अरू गरिदिन्छ।
अनि यहाँ मोमो
मिठो छैन त्यो त। अब यसरी थाहा हुन्छ नि, यसरी यस्तो गर्ने चक्क लाएर यसरी च्याप्प पार्ने अनि ल्याप्प डोबेर है।
खै त ल्याउ त सुप हालौँ।
हो नि बरै
उस हाल त पेला पेलामा त्यो फेन्टा हाल त।
यसले कुरै कुरामा मोमो खायो यार।
मासु खान्छ नुन
लाहा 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 मैले हालेको हो क्या, लाहा
फेन्टा फेन्टा ऊ फेन्टा
यहाँ
पक्यो यो पनि है।
अर्को लिएर आऊ फेन्टा हाल्यो।
किर्ली किर्ली पारेर हुन्छ क्या।
तातो
लाहा चर्को चर्को जस्तो छ लाहा
लाहा के लाहा, मैले हालेको नुन पनि नलाएको हुन्छ भनेको क्या।
लाहा के नुन त मासु हालिदिन्छ है तिमीलाई नि कुन हड्डी है
एउटा हड्डी हाल्न चबाइदिउँ है।
एकदम दामी है।
दामी है यो हड्डी।
कसले हालेको नुन त खायो, म खान्छु।
ल मलाई नुहाइदिन्छु ल त।
म त एउटा मात्रै पिस होइन, त्यो त होइन।
जुठो त खानै हुन्न है। होइन होला, मोमो त मिठो छैन खासै। एकचोटि खै कस्तो रहेछ र।
मोमो
मलाई त कहाँ यत्रो चिज सबले, म त एउटा मात्रै के यत्तिकै यसो मात्रै गर्ने।
भान्जाले खान्छन् होला नि उ त।
अँ त्यसले घिच्छ बरु
सुपसँग यसरी खाने है केटा, खाने बेला नि खलाएर यस्तो गरेर
कहाँ के यो त कलेजो होला।
घिच घिच। अनि खै म यसो चाख्दिउँ
यहाँ थोरै उस हाल्ने कि के हो र?
हो नि भरै।
यसो रस थोरै पानी हालौँ है, रस थाप अनि थोरै पानीमा हालौँ है, डढ्छ। सुप हालिहालिदिन्छ है थाहा त सुप हालेर पानी
यो मासु धेरै हुन्छ कि मान्छे मलाई त
नखा के नखा, अहिले म खान्छु।
हल्का छ है।
सेलाउनु त त्यो त्यहाँ राखेर।
सुप चाहिँ
सुप पनि खतरा बाक्लो भयो, दामी भयो।
कस्तो बाक्लो बनाइदिन्छु त मैले फेरि।
ल्याउ त सुप
मेन काम भनेको त तेरो सुप जस्तो भयो भने त्यहाँ नुनै नहालेपछि त नमिठो हुने भयो नि त। त्यहाँ मेरो एकदम भूमिका छ क्या, सबभन्दा ठुलो भूमिका।
ए नखा है नखा त, नुन मात्र खा।
फेन्टा हालेर यहाँ भिडियो बनाऊ त र
आफूले आफ्नै तारिफ
ल ल ल फेन्टा हाल्छ
मामालाई
चाहिँ ठिकसँग
ल,
पठाइदिने रहेछ।
गरेछ यसले है।
म बनाउँछु कि भिडियो फेन्टा।
मामुलाई त्यताबाट छुट्टै बना त।
मामालाई पठाइदिनु हुन्छ। लौ त लौ त भिडियो बनाऊ त। त्यो उयो मोमो उसको यस्तो थाल थालमा हाल त मजाले अनि आफू गम गम जुठाले खाने गर्ने त।
ल त ल ल
यहाँ
मोमोको भागबन्ड कस्तो बत्ती गएको झन् ठ्याक्कै झन्
1 2 4
5 7 9
6 8 10।
यता खस्यो नभन्दा यता खस्यो,
भयो 10वटा पुग्यो।
म त यता खान्न होला।
यता टिपेर खाइदिने।
यहीँ हाल्न यहाँ।
चने त
ले यता यता भाग। 2 2 2 2। ल ल ल खाइ अमितले खान्छ ल खा।
ल
दुईवटा त बढी
मजाले ल भिडियो बनाइदेऊ। बनायो
बनाइदिइसक्यो ल।
ल
म चटनी यति ठाउँमा टोक्ने है त।
बनाइसक्यौ। ल ल है त ल भान्जालाई ए ल
चेस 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 सबै उछालेर चेस हो यो त सबै ह्याममा उचालेर ल
ल
ए मलाई त यो यति धेरै हड्डी त मैले खान्न, कहिले होइले बरु म
चेस गर। के नि हुन्न कि ल यो म खाने हो कि
यो अब अमितले जुठो हाल्छ यो हड्डी खाइ खाउ
ए
ल
नखाइ त उस गर्ने नि हुन्छ।
केही हुन्न कि अहिले जसरी जुन खान्छ।
ल 1 2 3 4।
ल है ल चेस भाँडै चेस है त।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
ल ल ल फेन्टा खाइ त किरी खाने फेन्टा त।
किर्ली खाने क्या फेन्टा त।
ल त नि ढिलो आने नि के खाए जस्तो ल म त खान्न गरे यो चटनी म त पिरो।
ल यो चटनी नखाने भन्छ, हामी तिनजना खाइनु भयो नि है।
सब खायो नि त जुठो हाल्ने त हो।
सुप चाहिँ डेन्जर मिठो भयो।
खायो नि त सिक्न थोरै फोहोर सुप भरिन्छ भित्र जुसी हुन्छ। होइन खोइ सुपमा डुबाइ, सुपमा डुबाइ होइन, सुपमा डुबाइ जुसी हुन्छ फेरि चटनीमा।
धन्य
मलाई सुप त कस्तो चर्को लाग्यो।
आइया
अन्त गर्मी भयो तल जान्छ है।
ल
सुपको कस्तो दामी भयो बाक्लोमा।
थोरै पानी हाल्छु म।
अन्त थोरै पानी हालेको चर्को
धेरै चरेर खाने पानी खाएर हुन्छ। ल
मैले हाल्छु नि त बाबा।
खान्छलाई
तिरिक्क बास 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 बास।
चर्को भयो भने फेरि अहिले पानी धेरै खाइन्छ क्या।
मोमो खाने र अन्त फेरि पानी खान्छ कि उयो यहाँ पानीको रेडी भयो है मोमो खायो ऊ नानी। त तल जान्छु यस्तो गर्मी छ गर्मी भयो
मासु पनि ट्याक्क पारेर मिठो।
कस्तो दामी भयो यार।
ल है ल सहरमा खाएको भन्दा मिठो है आज।
तर मोमोभित्र जुसी छैन।
ए सुपमा डुबाउन यस्तो जुसी हुन्छ।
तर मिठो त डेन्जर भयो।
बत्ती गएर अलिकति झ्याउ भयो।
ठिक छ।
माथि हेर मोमो उयो यता सिटमा खै।
यो सेलाएर जुसी नभएको नि माइजू।
जुसी खाँदा धेरै भन्नुहुन्न।
जुसी भन्ने कस्तो हुन्छ भनेर।
रस के रस।
भित्रबाट रस हुन्छ यस्तो खाँदाखेरि यस्तो पक्का अब आएन त्यो है, भित्र रस हुन्छ।
बच्चै छ।
कहिले खाने हो त हुन्छ अनि कहिले खान्छ र? अस्ति नान हाउसमा पहिलोचोटि खाएको भैँसीको मोमो, अनि आजै त हो नि बल्ल दुईचोटि खाएँ मैले भैँसीको मोमो।
यतिको मोमोहरू फुक्का हुन्छ नि त कतै कतै, त्यो मोमोमा अलिक मिठो खाए जस्तो हुन्छ क्या मोमो। बाहिरबाट फुक्का जस्तो देखेको छैन नि त बाहिरबाट, बस्न हालिदिनु पर्छ ज्याउ।
तर अस्ति त फ्रोजन त मिठो त मिठै थियो, तर त्यस्तो उस भएन क्या, आफूले पकाए जस्तो नहुने क्या फ्रोजन त।
मोमो पनि हड्डी खायो मोमो पनि
मसिनो हड्डी।
तातो तातो मोमो हालिदियो माथिबाट।
पहिला यो खाइसक्यो अनि बल्ल हुन्छ।
पानी सक्छु ल।
छ छ हो, यसकै कमी थियो क्या यहाँ।
हल्का धनियाँ र प्याज सर हालेर है, हल्का धनियाँ र प्याज हालेर सर खानु पाएको त।
तर काँचो प्याज, तर काँचो प्याज के।
त्यही भनेको।